सरकारले भिजिट भिजा प्रकरणमा छानबिन गर्न समिति गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग गरेको सहमति अनुसार समिति गठन भए पनि आन्दोलनरत रासोपा र राप्रपाले अस्वीकार गरेका छन्। समितिका संयोजक शंकरदास बैरागीमाथि शंकाको नजरले हेरिएको छ।
सरकारले भिजिट भिसाको समस्या दीर्घकालीन रूपमा नै समाधान गर्ने गरी छानबिन समिति गठन गरेको छ। गृहमन्त्री रमेश लेखकले मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले गठन गरेको छानबिन समितिका विषयमा जानकारी गराउँदै समितिलाई 30 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउने कार्यदेश दिएको बताए। समितिको संयोजकमा पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राख्ने निर्णय सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले गरेको थियो। समितिले अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियारले गरिरहेको अनुसन्धानमा असर नपार्ने गरी काम गर्ने सरकारको दावी छ। समितिले समस्यालाई उचित ढङ्गले पहिचान गरेर समाधानका लागि अल्पकालीन, दीर्घकालीन, संरचनागत सबै क्षेत्रमा आवश्यक सुधारका लागि प्रतिवेदन बुझाउनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट सिर्जित समस्याका सम्बन्धमा अध्ययन एवं छानबिन गरी देहायका क्षेत्रहरूमा केन्द्रित रही सुझावसहितको प्रतिवेदन पेश गर्ने समितिको कार्यक्षेत्र रहेको छ।
समितिको कार्यदेश यस प्रकार छ। 1. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना बनाउने। 2. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा पनि बुझाउने। 3. अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्तावसहितको सुझाव पेश गर्ने। 4. अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवात जावतमा समस्या सिर्जना हुन नदिन सम्बन्ध निकायहरू बीचका समन्वय र सहकार्य गर्नुपर्ने सुधार एवं व्यवस्थापनबारे सुझाव पेश गर्ने। अध्यागमन व्यवस्थापन र नागरिकहरूको यात्रा सहजीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन गरी नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। 6. भिजिट भिसा, श्रम भिसा लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्तिहरू बीचको समस्यामा पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा समस्या हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथामका लागि अपनाउनु पर्ने उपायका सम्बन्धमा सुझाव पेश गर्ने। 7. अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज, छिटो, छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव पेश गर्ने। 8. विदेश आवात जावत गर्ने विषयसँग सम्बन्धित सरकारवाला निकायहरूको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। 9. अध्यागमनको आवात जावतको अभिलेख राखी सुरक्षित र दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव पेश गर्ने। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले बनाएको समितिमा अर्थ मन्त्रालयका सहसचिव तीर्थराज चिलवाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सहसचिव अरुणा जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला सदस्य छन्। समितिको सदस्य सचिवमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले छन्। समिति गठन भएपछि नेकपा माओवादी केन्द्रले स्वागत गरेको छ।
गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
समितिका संयोजक बैरागीका विषयमा भने राप्रपा र रासोपाले प्रश्न उठाएका छन्। रासोपाले सरकारले बनाएको समितिको कुनै औचित्य नभएको प्रतिक्रिया दिएको छ। विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रको रूपमा परिचित बैरागीप्रति विश्वास गर्न नसकिने भन्दै विपक्षीले संसदमा गर्दै आएको बहिष्कारलाई निरन्तरता दिएका छन्।
आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर।
समितिका संयोजक बैरागीलाई 2077 असोज 15 गते सरकारले मुख्य सचिवमा नियुक्त गरेको थियो। 2080 जेठ 32 गते मुख्य सचिवको कार्यकाल सकिन बाँकी छँदै उनले राजीनामा दिएका थिए। सोही दिन बैरागीको राजीनामा स्वीकृत गरेर पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका जारी गर्दै उनलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाइएको थियो। तर केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2081 साउन 24 गते बैरागीलाई नियुक्त गर्दा जारी गरिएको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका खारेज गरेको थियो। निर्देशिका खारेजीसँगै बैरागीको पद स्वतः खारेज भएको थियो।